हेलो दर्शकबिन, यहाँहरूलाई मेरो अर्को एउटा नयाँ भिडियोमा हार्दिक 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 स्वागत छ। आज हामी तपाईहरूलाई गोर्खा कालिका मन्दिर, गोर्खा दरबार घुमाउन लिएर गइरहेका छौँ। आउनुहोस्, रमाइलो गफगाफ गर्दै गोर्खा बजारतिर प्रस्थान गरौँ। धादिङबाट मेरा दुईजना सहयात्री आइसक्नु भएको छ मलाई साथ दिनको लागि। हामी आज घुमघाम गर्छौँ, गोर्खातिरका रमाइलो गफगाफ कुराकानी गर्छौँ। गोर्खा बजारबाट दुईजना साथीहरू पनि मिसिँदै हुनुहुन्छ हामीसँग। दुईजना साथीहरू रमेश थापा मगर, ईश्वर लामिछाने पनि हामीसँगै जाने कुरा छ। हेरौँ, बजार पुगेपछि म कल गर्छु, उहाँहरू रेडी भएर बसेको छु भन्नुभएको छ। गोर्खा बजार आइपुग्यो, अब हामी उकालो लाग्दैछौँ। रमेश सर चाहिँ आउनु भएन, फोन गरेको, म लसुन गोड्न आइहालेँ, तपाईँहरू ढिलो गर्नुभयो, म लसुन गोडिरहेको छु, तपाईँहरू घुमेर आउनुहोस्, त्यसपछि बजारमा भेटौँला भन्नुभएको छ। त्यस्तै हो, पारिवारिक मान्छेलाई अलिक गाह्रै हुन्छ। ईश्वर सर चाहिँ आइसक्नुभयो, हामीलाई आजको गाइडको भूमिका निर्वाह गर्दै हुनुहुन्छ ईश्वर लामिछाने सर।
त्यहाँ बारपाक त 59 किलोमिटर पो रहेछ हौ।
यहाँबाट अझ उतारै नजिक
होइन, उता पनि यहाँ चाहिँ 59 देखायो। त्यहाँ तिम्रो स्याहामा चाहिँ नजिक भयो होइन, यहाँ चाहिँ 59 किलोमिटर देखायो। कि गइदिने घरबाट निस्किला बेला अब फेरि
गइदिने।
जाने त।
हाम्रो प्लान धेरै नै छ, सकेसम्म धेरै ठाउँ भ्याउनु पर्नेछ। गोर्खा कालिका मन्दिर घुमिसकेपछि हामी लिगलिगकोट पनि पुग्ने, जलबिरे ताल पनि जाने भन्ने योजना छ। हेरौँ, आज भोलि दुई दिन छ हामीसँग, कति भ्याइन्छ, भ्याइ जति घुम्ने कोसिस गर्छौँ। हिजो भिडियो बनाएन,
म त हेरेँ हेरेँ भयो यहाँ तपाईँको कुराले यार।
के थियो हिजो?
हिजो साँच्चै त
बुढाले बोल्न त नसकिने क्या, जसले नि
त्यति वर्ष भइसक्यो है। हारपाल त फागुन 12 हो अरे, 12 कति कति हुन्छ
बोलेर चाहिँ भुलाइहाल्ने क्या मान्छेले।
होइन र?
उयो हो नि, ए अहिले
हारपाल
जे पनि अब बालदेखि चेन्ज गरेर भाद्र 5 हुन्थ्यो
चेन्ज भयो
धेरै नबोल्न, भिडियो बनाइरहेको छु यार, काँडा काँडा हैरान हुन्छ मलाई।
होइन कि? त्यो त हुँदै भएन नि।
भिडियो। अनि मान्छेको बनाउने तपाईँ कहाँ अरू अरू मान्छे नचिने मान्छे भिडियो बनाउँछ अनि।
पुरा होइन सिनको बना मान्छे आयो त मैले के गर्नु र, यसमा मेरो केही दोष छैन सर, मैले जानेर बनाइनँ।
भदौ 5 गते हुन्थ्यो।
हेलो, मेरो युट्युब च्यानल खुसीमा यहाँहरूलाई हार्दिक स्वागत छ। सब्सक्राइब लाइक गर्नुहोला।
अनि लाउनु न भने यार, तपाईँ लाउँदै लाउँदैन यार, लाएर हिँड्नु न, अनि पो हेर्छ नि त मान्छेले।
ए खुसीको त ल होइन
अनि छैन अनि भनेर मात्रै हुन्छ।
मेरो कुरामा भइहाल्यो, खुसी
के गर्नु त?
त्यो गर्मी भयो क्या ज्याकेटभित्र,
मैले ल जाकेट एउटा
तपाईँले भनेकै बुढाहरूले कि आइहाल्यो कि नभने पछाडि मैले सम्झिरहेको गर्छु गर्छु।
न उनीहरूलाई इन्ट्रेस्ट न मलाई इन्ट्रेस्ट, के लाग्यो यहाँलाई भने। ओहो धेरै खतरा छ।
स्वागत गर्नु पऱ्यो है।
माथितिरको फोटो टक्क टक्क आउँछ नि त, त्यो झन्डा आउँछ त्यताबाट।
ल जाउँ, बिस्तारै जाउँ। जहिले के भन्ने जिस्किन्छु भने सोचेँ ल, कहाँ जिस्किन्छु, कोही कोही त लाटै दुध चोर हुन्छ, गाली गर्दै पनि छैन, भिडियो काट्दा काट्दा हैरान हुन्छ।
काट्न मिलिहाल्छ नि।
यता हेर्नु त,
झोला पुगे त के छ
यस्तो हिरो हात
कहिले उक्लिने यार यो बाटो? भर्खर बेस क्याम्पमा आइपुगेको रहेछ।
त्यो खोल्नुपर्छ कि? ल ल्याउ।
आहा,
यो सिन राम्रो क्या माथिको।
मास्टर के भन्थ्यो नि, भान्जा राम्रो मान्छेको त कहाँ गर्लफ्रेन्ड हुँदै हुँदैन नि, किनभने यसको त अलरेडी कति छ होला भन्छ, कसैले हेर्दै हेर्दैन, नराम्रो मान्छेको के हुने नि भन्थ्यो कि।
उसले चाहिँ आफूलाई राम्रो राखे नराम्रो राखे
उसले नराम्रो उसको गर्लफ्रेन्ड थियो नि त
अन्त 12 बजी जाने बाटो त्यही हो क्या हो?
हजुर,
मोबाइल झर्ला।
यही बाटो हो।
होइन।
ऊ पारिपट्टि हो, ऊ त पारिपट्टि त खोला छ क्या, त्यो कुना कुनै खोलाको सिरान टुप्पोमा हो बारमा माथि
गोर्खा दरबारबाट देखेको दृश्य, तल गोर्खा दरबार, तल
हिँडेको मान्छे होला। ए
ऊ अब यसले आइसक्यो यहाँ यता नै हाल्नु नि, यता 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 यता।
गोर्खा बजार, यता गोरिल्ला
हेलो
पहिला होला कता कता म फेरि जान
नजिक गाला चोटका हान्छ जिउन।
हान्दैन केही हाल्दैन। फोटो हान्नु नि यही बेला यार।
फोटो हान्नु त।
ए के हिरा हिरा भन्छ के भन्छ, हिरै त भन्ने होला नि होइन सर?
हिरा के हो? रुबी।
हिरो जस्तै बहुमूल्य हो।
एकचोटि बहुमूल्य ढुङ्गा भन्नु पुरै टल्किने क्या।
हिरै त भन्न मिलेन।
हो, बहुमूल्य पत्थर।
अँ पुरै
कर्स क्रिस्टल हो यसको नाम।
कर्च क्रिस्टल।
यो दसैँको लागि होला रङ रोगन होइन?
यो हजुर।
त्यो टाइम लाग्ने है।
पूजा हुन्छ लाग्यो जानु।
हो
घन्टी बसिसक्यो।
जाउँ घन्टी बज्यो, घन्टी बजिसक्यो त।
बस्यो हो, सकिन्छ पूजा।
ए एकैचोटि हुने हो?
होइन, यहाँ त सिद्धिसक्यो।
रोट बनाउने ठाउँ रोट।
के बनाउनुहुन्छ? रोट
गोरखनाथको प्रसाद छ।
गोरखनाथ पर्छ।
एकछिन बस्ने, प्रसाद लिएर जाने।
ए
महाप्रसाद गोरखनाथ।
चार त छ होला नि, के छ?
कमै हुन्छ। ओ त्यो चाहिँ याद नहोला। कति बस्नुहुन्छ?
यो चामलको, गहुँको, जौको घिउ चाहिँ
ए
ओ यसले भ्यायो, यसले भ्याउँछ है।
थाइरोइड अर्को भन्छ सर, यो चाहिँ थाइरोइड हो।
हुन्छ हुन्छ। म तिन चारचोटि।
त्यो ठुलो बिल्डिङ होटेल हो त्यो,
अँ त्योभन्दा तल्लो क्या। अँ होटल हो, होटल गार्डन भन्ने हो, एकदम महँगो गार्डन, महँगो छ त्यहाँ, राम्रो छ। टुरिस्टहरू आएर प्रायः त्यहाँ आएर बस्छ क्या।
एसियाको सबभन्दा ठुलो चिम्टा यो।
त्यही भन्छ,
विश्वकै भनिदिउँ न, के जान्छ?
एसियाको चाहिँ हो भन्छ, विश्वको त थाहा छैन।
ए विश्व भनिदिउँ भनिदिउँ भनिदिउँ।
अन्त चिम्टाको परेको हुँदैन ल, किन बनाउँछ?
विश्वको भनिदिउँ न।
ओहो,
परेको गरेर बनाए सानै बनाउँछ है।
एसियाको चाहिँ भनेर सुनेको चाहिँ, विश्वको चाहिँ थाहा छैन।
हेलो दोस्त, के छ? ठिक छ।
146 जना कर्मचारी छ यहाँ। यहाँ आउने हाजिर गरी जाने हो, कामै छैन।
सरकारी कर्मचारी
न त फेरि बढानेको नि कति हुँदो रहेछ पैसा।
गाडीमा आउँदै यताबाट आयो
होइन अलिक
तल होला क्या त, तल झन् मजा हुन्छ क्या हिँड्नलाई त।
सिँढी धेरै छ है, आधा घन्टा चाहिँ लाग्छ होला होइन उक्लिन।
तल उतैबाट क्या हामी अँ त्यति लाग्छ, यस्तो बबाल सिँढी छ।
पूजा गर्ने, दर्शन गर्ने, फोटो खिच्ने, भिडियो बनाउने कामहरू सबै सकियो। हामीलाई अलिकति त्यहाँ गोरखनाथ बाबाको प्रसाद रोट बन्दै थियो, त्यो लिएर जानको लागि भनेर हामीले केही समय कुर्नु पर्यो। त्यसले गर्दा ढिलो भयो। हाम्रो फोटोमा अनुहार पनि भोकले गर्दा होला नराम्रो आउनु थालिसकेको थियो। लगभग 1:30 बजिसकेको थियो। गोरखनाथ बाबाको पसलमा त्यहाँ पुजारीले चाहिँ टिका लाउँदै गर्दाखेरि हाम्रो परिचय सोधेको थियो। सबै हामी धादिङबाट आएको भनेपछि के गर्नुहुन्छ भनेर सोध्यो। जागिर यहीँ गोर्खामै जागिर छ, प्राविको भनेको प्रावि जागिर खान तपाईँ यहाँसम्म आउनुभएको भनेर हँसायो पनि एकछिन। ईश्वर सरको चिनजान रहेछ, धेरै रमाइलो गफ भयो पुजारीसँग। त्यसपछि हामी फर्क्यौँ खाना खाने होटल खोज्दै। रमेश सरलाई हामी आइहाल्यौँ, अब झरिहाल्यौँ भनेर कुराको लगभग 1 घन्टा जति नै कुर्नु पऱ्यो होला। बुढा रिसाएर फायर भयो होला। नमस्कार, मेरो युट्युब च्यानल खुसीमा यहाँहरूलाई हार्दिक स्वागत छ। छ सोच्दा सोच्दै